अल्प ज्ञान एउटा खतरनाक कुरा हो, तर थोरै ज्ञान पनि लिन नखोज्नु अर्को खतरनाक कुरा हो। हेलो गाइज, नमस्कार, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। स्यामुएल बटलरको यसै भनाइसँगै स्वागत गर्छु हेलो नमस्ते युट्युब च्यानलमा। आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु तपाईँ माझ, प्रिय मिलन। आजको प्रेरणादायी कथाको शीर्षक रहेको छ हात्ती र 6 जना दृस्ठिविहिन व्यक्ति। यो कथा तपाईलाई मन पर्यो भने तपाईले मलाई सल्लाह सुझाव दिनुहुनेछ, यो आशा पनि गरेको छु मैले। धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा 6 जना दृस्ठिविहिन व्यक्ति बस्थे। एक दिन गाउँमा बस्ने मान्छेहरूले उनीहरूलाई भनेछन्, अरे आज त गाउँमा हात्ती आएको छ। ती 6 जना दृस्ठिविहिन व्यक्तिले आजसम्म हात्तीको बारेमा सुनेका थिए, धेरै वर्णनहरू सुनेका थिए, तर उनीहरूले कहिल्यै पनि हात्तीलाई छोएर महसुस गर्न पाएका थिएनन्। उनीहरूले एउटा निश्चय गरे कि हामी हात्तीलाई देख्न त सक्दैनौँ, तर हामी हात्ती आएको बेला उसलाई छोएर महसुस त गर्न सक्छौँ नि। उनीहरूले प्लान पनि बनाए। यही प्लान अनुसार उनी हात्ती आएको ठाउँतिर 6 जना नै लागे। 6 जना व्यक्तिले नै हात्तीलाई छोएर महसुस गर्न सुरु गरे। मैले बुझिसकेँ, हात्ती एक खम्बा जस्तै हुँदो रहेछ। पहिलो व्यक्तिले हात्तीको खुट्टा छोएर बोल्यो, अरे होइन, हात्ती त एउटा डोरी जस्तो हुँदो रहेछ। दोस्रो व्यक्तिले हात्तीको पुच्छर समातेर भने, होइन होइन, म भन्छु नि, यो त एउटा ठुलो बडेमानको रुख जस्तै छ। तेस्रो व्यक्तिले हात्तीको सुँड समातेर भने, तिमीहरू कस्तो कुराकानी गरिरहेका छौ? हात्ती त एक ठुलो प्वाख जस्तो हुँदो रहेछ। चौथो व्यक्तिले कान समातेर अरूलाई सम्झाएछन्, होइन होइन, यो त एक पर्खाल जस्तो छ। पाँचौँ व्यक्तिले हात्तीको पेट अर्थात् शरीरमा आफ्नो हात राखेर महसुस गर्दै भने, यस्तो होइन। छैटौँ व्यक्तिले आफ्नो कुरा राख्दै भन्यो, हात्ती त एक कठोर नली जस्तै हुँदो रहेछ। कसैको पनि कुरा एक आपसमा नमिलेपछि उनीहरू आपसमा बहस गर्न थाले कि उनीहरू आफूले आफूलाई साबित गर्न थाले। बहस यति धेरै चर्किएछ कि उनीहरूमा अब एक आपसमा लडाइँ झगडा गर्न मात्र बाँकी थियो। त्यही समयमा एउटा बुद्धिमान व्यक्ति त्यही बाटो भएर जाँदै रहेछ। उनीहरूको बहस सुनेर त्यो व्यक्ति एकैछिन रोकिए र सोधे, के कुरा हुँदैछ? तिमीहरू सबैजना आफैमा झगडा गर्दैछौ? सोधेपछि 6 जना व्यक्तिले एकैछिन भनेछन् कि हामी यो तय गर्न पाइरहेका छैनौँ, आखिर हात्ती देखिन्छ कस्तो? र बिस्तारै बिस्तारै एक एक गरेर उनीहरूले आफ्ना कुराहरू त्यो बुद्धिमान व्यक्तिलाई राख्दै गए। बुद्धिमान व्यक्तिले सबैका कुराहरू सुनिसकेपछि शान्त भएर एउटा बुद्धिमतापूर्वक आफ्नो कुरा राखेछन्, तिमीहरू सबै आफ्नो ठाउँमा सही छौ। तिमीहरूले वर्णन गरे अनुसारको हात्ती छ, तर तिमीहरूको वर्णन सही ठाउँमा रहेको छ, तर हात्तीको अलग अलग भाग छोएर तिमीहरूले जे जे भनिरहेका छौ ती कुराहरू सबै हात्तीको वर्णनको लागि सही छ। ए, यस्तो पो हो, सबैले एकैसाथ उत्तर दिएछन् 6 जना दृस्ठिविहिन व्यक्तिले नै। उसभन्दा पछि विवाद भएन र सबैजना खुसी भए, किनकि एक आपसमा उनीहरूलाई लाग्यो कि हामी सबैजना सही छौँ भन्ने कुरा।
हो, जिन्दगीमा हामी आफ्ना कुराहरूलाई सही साबित गर्नको लागि लडाइँ झगडा वाद विवाद चर्को स्वर पनि गर्छौँ, तर हामी यो थाहा पाउँदैनौँ कि हामी जुन कुरामा सही छौँ भन्ने लागेको हुन्छ त्यो कुराको सानो अंश मात्रै हामीलाई थाहा हुन्छ र बाँकी भागहरू कुनै अरू व्यक्तिलाई थाहा भएको हुन्छ। त्यसैले हामीले शान्तसँग अरूका कुरा पनि सुन्नुपर्छ। वेदमा पनि लेखेको छ कि एक सत्यलाई धेरै तरिकाले भन्न सकिन्छ। जब तपाईँ नेक्स्ट टाइम यस्तै कुनै बहसमा पर्नुभयो भने सोच्नुहोला कि मेरो हातमा सिर्फ पुच्छर मात्रै छ र अरू बाँकी भाग अरू कसैको हातमा छ।